विगतका हरेक आन्दोलनमा सबैभन्दा बढी माग गरिएको विषय थियो वाक स्वतन्त्रता। त्यसमा पनि शासकहरूले गरेको थिचोमिचो विरुद्ध बोल्न सक्नेहरूको चर्चा हुने गर्थ्यो। तत्कालीन राणा शासन, पञ्चायती व्यवस्था, राजतन्त्र तथा राजा विरुद्ध ठाडो विरोध गर्न सक्ने व्यक्ति राजनीतिक वृत्तमा चर्चाको पात्र बन्थे। प्रजातन्त्रका लागि लडेको कांग्रेस, झापा आन्दोलनबाट उदाएका कम्युनिस्ट नेताहरू र 10 वर्ष सशस्त्र युद्ध गरेको माओवादीका नेताहरूले अहिले भाषण गर्दा हामीले बोल्न सक्ने व्यवस्था गर्यौं भनेर त्यसलाई मुख्य उपलब्धि मध्येको एक मान्छन्। तर विडम्बना के छ भने देशभर स्वतन्त्रताको नाममा अराजक हरकत गर्नेहरूको हुल मात्रै प्राप्त भएको भान हुन थालेको छ। बोल्न पाइन्छ भन्दै जसले जसलाई जे भने पनि भयो। त्यसमा पनि विशेष गरेर सामाजिक सञ्जाल नेपालीहरूको रिस पोख्ने माध्यम नै बनेको छ। देशभित्र बोल्ने स्वतन्त्रता प्राप्त भए पनि नागरिक भने बोल्न नपाइने खाडी मुलुकहरूमा जान लाइन लागिरहेका छन्। अब नागरिकहरूले बुझिसकेका छन्, दिनभरि राजनीतिक झण्डा बोकेर हिँडे पनि, दिनभरि अधिकारका लागि सडकमा नाराबाजी गरे पनि बेलुकी खाना खान दुई पैसा हुनै पर्ने रहेछ भन्ने। त्यसैले गणतन्त्रको ठूलो उपलब्धि मानिएको बोल्न पाइने अधिकार प्राप्त गरेका जनता बोल्न नपाइने देशमा जान लालायित छन्। अहिले स्थानीय तहको निर्वाचनमा दलहरूले सक्षम र काम गर्ने चाहना भएका योग्यतावान भन्दा आफ्ना नजिकका विवादास्पद व्यक्तिलाई उम्मेद्वार बनाएका छन्। अराजक र अनुशासनमा बस्न नसक्ने व्यक्तिहरू स्थानीय तहको नेतृत्वमा आए जनताको भविष्य थप अन्यलमा पर्ने निश्चित छ। यस्ता व्यक्तिहरूले न त असल सुशासन कायम गर्न सक्छन्, न रोजगारी सिर्जना गर्न सक्छन्। त्यसपछि नागरिकहरू झन तीव्र रूपमा खाडी मुलुक जान बाध्य हुनेछन्। आफ्ना नागरिक अरूको देशमा कठोर दैनिकी बिताउन विवश बनेको बेला नेपालमा भने सरकारले व्यापार घाटा घटाउने भन्दै कर्मचारीहरूलाई थप सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो भनेको टाउको दुखेको बेला खुट्टामा औषधि लगाउने प्रवृत्ति हो। देशभित्र उत्पादनमा जोड दिए पो व्यापार घाटा कम हुने हो। भएका कर्मचारी र पढ्दै गरेका विद्यार्थीहरूलाई बिदा बस्न लगाएर देश कसरी धनी होला? स्थानीय तहदेखि प्रदेश र संघसम्म झण्डै हजारौंको संख्यामा जनप्रतिनिधि छन्। उनीहरूले राज्यबाट पाउने तलब भत्ताको खर्चभार अत्याधिक छ। त्यसमाथि वर्षमा केही दिन मात्र सञ्चालन हुने प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले आफ्नो मूल कर्तव्य पूरा गरेका छैनन्, तर उनीहरूमाथि राज्यको ठूलो खर्च भइरहेको छ। 753वटा स्थानीय तहका जनप्रतिनिधि, झ्यालै पिच्छे बसेका प्रदेशका मन्त्री तथा देश र जनता भन्दा पनि आफ्नै भरण पोषणमा मस्त रहेका अधिकांश संघ सरकारका मन्त्रीहरूमा भइरहेको खर्च राज्यले किन कटौती गर्दैन? अहिले जसरी देशको अर्थतन्त्र संकटग्रस्त हुँदै गएको छ, त्यसको प्रमुख कारण पद सम्हालेर बसेका यिनै व्यक्तिहरूले काम नगर्नु हो। प्रदेशदेखि केन्द्रसम्म रहेका यति धेरै मन्त्रीहरू के काममा व्यस्त छन्? उनीहरूले जिम्मा लिएका मन्त्रालय कति सफल छन्, कति असफल? ठूला ठूला भ्रष्टाचारका मुद्दामा किन उनीहरूकै नाम जोडिन्छ? कसका कारण मुलुक भ्रष्टाचारको दलदलमा फस्दैछ? गम्भीर भएर सोच्ने हो भने यी प्रश्नहरू सत्तामा जानेहरूका लागि पेचिला प्रश्न हुन्। संघीय व्यवस्थामा सत्तामा जाने नेता मात्र थपिएनन्, उनीहरूसँगै कर्मचारी पनि थपिएका छन्। यसरी बनेको राज्य संयन्त्रमा नेता र कर्मचारीको पद तथा सुविधा व्यवस्थापन नै देशको सबैभन्दा ठूलो आर्थिक भार बनेको छ। यदि सरकारले साँच्चीकै खर्च कटौती गर्ने हो भने अनावश्यक रूपमा प्रशासनिक क्षेत्रमा भइरहेको खर्च कटौती गर्न जरुरी छ। आजभन्दा 15-20 वर्ष अगाडि राजनीतिमा आएकाहरूबाट पनि खास अपेक्षा गर्न सकिने अवस्था देखिँदैन। उनीहरूको राजनीतिक चरित्र पनि उदाङ्गो हुँदै गएको छ। सत्तामा आउनेहरूले राज्यको आयस्रोत बढाउने भन्दा कसरी हुन्छ राज्यबाट लुट्ने भन्ने सोच राख्ने भएकै कारण अब देशलाई कंगाल हुनबाट जोगाउन कसैले रोक्न नसक्ने अवस्था आउँदैछ। अहिले पनि स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बनेकाहरू र प्रचार प्रसारमा खटिएका नेता कार्यकर्ताले रोजगारीको कुरा गरिरहेका छन्, तर उनीहरूले मिलेसम्म युवा वर्गलाई झोले बनाउने उद्देश्य राखेका छन्। देशभित्रै गरिखाने वातावरण मिलाउने कुरा केवल कस्मेटिक भाषण बनेको छ। राजनीति गर्नेहरूले बेरोजगार वर्गको समस्या सम्बोधन हुने गरी काम गरेको भए नागरिकहरू आज देश छोड्न लाइन लाग्न विवश हुँदैनथिए। त्यसैले पनि बोल्न पाइने अधिकार छोडेर नागरिकहरू विदेशीको यातना सहेर काम गर्न जान बाध्य छन्। अब सोच्ने बेला भयो, कहीँ हामीले अपनाएको वर्तमान राजनीतिक प्रणाली नै देशको अर्थतन्त्रको सर्वाधिक अहितमा त छैन भन्ने। माउन्टेन टेलिभिजन एचडी, राजनीतिक ब्युरो।